नमस्कार अनि हार्दिक स्वागत छ लोकसभा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामी नमुना प्रश्नको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। अप्राविधिक तर्फका खरिदार, स्थानीय सेवा अन्तर्गतका सहायक महिला विकास निरीक्षक र प्रदेश स्तर चौथो तहको पदका लागि खुला प्रतियोगितात्मक लिखित परीक्षाको नमुना प्रश्न रहेको छ। प्रथम चरण चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण सोधिन्छ। जम्मा चाहिँ प्रथम पत्र 100 पूर्णाङ्कको हुन्छ र 45 मिनटको समय चाहिँ हामीलाई दिइन्छ। सामान्य ज्ञानबाट चाहिँ 35वटा प्रश्न 2 अङ्कको गरी जम्मा 70 अङ्कको चाहिँ प्रश्न सोधिन्छ। म लेभल 1 मा चाहिँ क्वेसन सोद्धा 21वटा चाहिँ रहेको हुन्छ। हजुरहरूले कतिको मिलाउनुहुन्छ भने कमेन्ट गर्नुहोला। पहिलो प्रश्नको रूपमा रहेको छ, देहायको कुन भनाइ बेठिक छ? अप्सन ए पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ। अप्सन बी भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ। अप्सन सी उत्तर अमेरिका महादेश क्रिस्टोफस कोलम्बसले पत्ता लगाएका हुन्। अप्सन डी प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ। यसमध्ये चाहिँ कुन अप्सन बेठिक रहेको छ? अप्सन बी चाहिँ बेठिक रहेको छ। भूमध्य रेखामा सबभन्दा बढी जाडो हुन्छ भन्ने कुरा बेठिक रहेको हुन्छ, बढी चाहिँ गर्मी हुन्छ। प्रश्न नम्बर 2 रहेको छ, प्रकाश वर्षले के जनाउँछ? अप्सन ए गति, अप्सन बी समय, अप्सन सी दूरी, अप्सन डी प्रवेग। प्रकाश वर्षले केलाई जनाउँछ? अप्सन सी चाहिँ राइट एन्सर रहेको छ, दूरी। प्रश्न नम्बर 3 चाहिँ निम्नलिखित मध्ये कुन चाहिँ बेठिक छ? अप्सन ए प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर एस आकारको छ, यो चाहिँ ठिक रहेको छ। अप्सन बी 1 डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटरको दूरी फरक पर्छ, यो पनि सही रहेको छ। अप्सन सी चाहिँ मुख्य नदीसँग मिल्ने ससाना नदीलाई सहायक नदी भनिन्छ, यो चाहिँ सही रहेको छ। ठुला नदीहरू छुएर गएमा नदीहरूलाई शाखा नदी भनिन्छ, यो पनि सही रहेको छ। अप्सन डी चाहिँ छिनछिनमा परिवर्तन भइरहेको वायुमण्डलको अवस्थालाई जलवायु भनिन्छ, यो चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 4 चाहिँ कुन हावापानीको प्रदेशलाई फलफुलको बगैँचा भनिन्छ? अप्सन ए भूमध्य सागरीय हावापानी, अप्सन बी भूमध्य रेखीय हावापानी, अप्सन सी उष्ण मरुस्थलीय हावापानी, अप्सन डी समशीतोष्ण तृणभूमिको हावापानी। यसको राइट एन्सर रहेको छ अप्सन ए भूमध्य सागरीय हावापानी, जहाँ चाहिँ फलफुलको बगैँचा भनेर चिनिन्छ, यहाँ चाहिँ फलफुल बढी उत्पादन हुन्छ। प्रश्न नम्बर 5, रूप्से झरना कहाँ पर्छ? Option A Myagdi, option B Mustang, option C Dolpa, option D Baglung. यसको सही उत्तर हुन्छ अप्सन ए म्याग्दी जिल्लामा। प्रश्न नम्बर 6, केटर केलाई भनिन्छ? केटर केलाई भनिन्छ? यो चाहिँ अप्सन ए रहेको छ आगो खरानी निस्किने मुखलाई, अप्सन बी रहेको छ चिसो पदार्थ निस्किने मुखलाई, अप्सन सी आगो खरानी निस्किने नलीलाई, अप्सन डी माथिको कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए आगो खरानी निस्किने मुखलाई चाहिँ केटर भनिन्छ। प्रश्न नम्बर 7 चाहिँ दोस्रो विश्वयुद्धको बेला नेपालका प्रधानमन्त्री को थिए? Option A Chandra Shamsher, option B Juddha Shamsher, option C Bhim Shamsher र अप्सन डी पदम शमशेर रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी जुद्ध शमशेर। दोस्रो विश्वयुद्ध चाहिँ हुँदा नेपालको प्रधानमन्त्री जुद्ध शमशेर थियो। प्रश्न नम्बर 8, सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्तान्तरण गर्ने पहिलो हस्तान्तरण गर्ने व्यक्ति को हुन्?
Option A Captain Knox, option B Gajraj Mishra, option C Major Badshah, option D Chandreshwar Pranara. यसको राइट एन्सर रहेको छ अप्सन सी मेजर बादशाह, जुन चाहिँ अङ्ग्रेजको तर्फबाट सुगौली सन्धिमा हस्तान्तरण गरेका थिए। प्रश्न नम्बर 9, राजा त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? अप्सन ए 4 जना, अप्सन बी 5 जना, अप्सन सी 6 जना र अप्सन डी 7 जना। यसको राइट एन्सर रहेको छ अप्सन सी 6 जना। प्रश्न number 10, the living lion of Nepal भनेर कसलाई चिनिन्छ? Option A Amar Singh Thapa, option B Ranbahadur Shah, option C Bhakti Thapa, option D Kulbhadra Kunwar. यसको राइट एन्सर रहेको छ अप्सन ए अमर सिंह थापा। प्रश्न नम्बर 11, गौतम बुद्धको आमाको नाम के हो? Option A Mayawati, option B Satyavati, option D Buddhimati र अप्सन डी मायादेवी। यसको राइट एन्सर रहेको छ अप्सन डी मायादेवी। मायादेवी चाहिँ गौतम बुद्धको आमाको नाम रहेको छ। प्रश्न नम्बर 12, जेनेटिक इन्जिनियरिङलाई अर्को के भनिन्छ? जेनेटिक इन्जिनियरिङलाई अर्को के पनि भनिन्छ? Option A biotechnology, option B RNA technology, option C chromosome technology, option D DNA technology. यसको राइट एन्सर रहेको छ अप्सन डी DNA technology. प्रश्न नम्बर 13, चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा समावेश गरिएको हो? अप्सन ए सन् 1989मा, अप्सन बी सन् 1984मा, अप्सन सी सन् 1998मा, सन् 1988मा, अप्सन डी सन् 1989मा। यसको राइट एन्सर रहेको छ अप्सन बी सन् 1984मा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। 14, देहायको कुन भनाइ सत्य होइन? अप्सन ए आयोडिन नमक तत्त्वहरूको कमीले देखा पर्ने समस्या गलगड हो। यो चाहिँ सत्य रहेको छ। गर्भवती महिलाले कम्तीमा 4 पटक एन्टेनेट चेकअप गराउनु पर्नेछ। अप्सन सी तोकिएभन्दा बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई टक्सिसिटी भनिन्छ। यो चाहिँ सही रहेको छ। अप्सन डी चाहिँ पुरुषमा पाइने क्रोमोजोम XX हो। यो चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 15, वातावरण प्रदूषण, आणविक विस्फोटन, रासायनिक उत्पन्न आदिका कारणले धुलो धुवाँ वायुमण्डलमा मिसिन गई सूर्यबाट आउने प्रकाश पूर्ण रूपमा पृथ्वीमा आउन नसकी पृथ्वी चिसिँदै जाने र पूर्ण उज्यालो नहुने अवस्थालाई के भनिन्छ? Option A green house effect, option B stone cancer, option C global warming, option D nuclear winter. यसको राइट एन्सर रहेको छ अप्सन डी। प्रश्न नम्बर 16, 2078 सालमा नेपालको सहरी जनसङ्ख्या कति प्रतिशत थियो? अप्सन ए 65.17%, अप्सन बी 66.17%, अप्सन सी 67.18% र अप्सन डी 68.18%। यसको राइट एन्सर रहेको छ अप्सन बी 66.17%। प्रश्न नम्बर 17, जनसङ्ख्याको आधारमा सार्क सदस्य राष्ट्रहरूलाई सानोदेखि ठुलो क्रममा मिलाउँदा राख्दा तलमध्ये कुन सही हो? Option A Maldives, Bhutan, Nepal, Sri Lanka, Afghanistan, Bangladesh, Pakistan र Bharat. Option B Maldives, Bhutan, Sri Lanka, Nepal, Afghanistan, Bangladesh, Pakistan, Bharat. Option C Maldives, Sri Lanka, Bhutan, Bangladesh, Nepal, Afghanistan, Pakistan, Bharat. Option D Maldives, Bhutan, Sri Lanka, Bangladesh, Afghanistan, Nepal, Pakistan, Bharat. यसको राइट एन्सर हुन्छ option B Maldives, Bhutan, Sri Lanka, Nepal, Afghanistan, Bangladesh, Pakistan, Bharat. प्रश्न नम्बर 18, काठमाडौँमा सन् 2014 नोभेम्बर 26 देखि 27 मा सम्पन्न 18औं शिखर सम्मेलनको मुख्य नारा के थियो? अप्सन ए शान्ति र समृद्धिका लागि SAARC, option B apartment bridges, option C शान्तिका लागि सहकार्य र अप्सन डी शान्ति र समृद्धिका लागि गहन सम्मेलन। यसको राइट एन्सर रहेको छ अप्सन डी शान्ति र समृद्धिका लागि गहन सम्मेलन। प्रश्न नम्बर 19, विश्वमा नागरिक वाडापत्रको सुरुवात कुन मुलुकबाट भएको हो? अप्सन ए चीन, option B America, option C बेलायत र अप्सन डी ग्रिस। यसको सही उत्तर रहेको छ अप्सन सी बेलायत। प्रश्न नम्बर 20, नेपालमा जारी भएका विभिन्न संविधान तथा मस्यौदा समितिका अध्यक्ष संयोजकको जोडा नमिल्ने जोडा कुन हो? अप्सन ए नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा अध्यक्ष भगवती प्रसाद सिंह, अप्सन बी नेपालको संविधान 2019 को ऋषिकेश शाह, अप्सन सी नेपाल अधिराज्य संविधान 2047 को विश्वनाथ उपाध्याय र अप्सन डी नेपालको अन्तरिम संविधान 2063 रामशरण अर्याल। अप्सन डी चाहिँ गलत रहेको छ। नेपालको अन्तिम संविधान 2063 रामशरण अर्यालले बनाएको छैन। प्रश्न नम्बर 21, सन् 2024 को साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गर्ने को हुन्? Option A Victor Ambros, option B John J Hopfield, option C Hong Kong, option D Nihon Hidankyo. यसको राइट एन्सर रहेको छ option C Hong Kong. Level 2 को क्वेसन अब हेरौँ। प्रश्न नम्बर 22 चाहिँ जोडा मिलाउन गरी सही उत्तर पहिचान गर्नुहोस्। अप्सन ए चिपको आन्दोलन, सेररुड रोल्यान्डको, ओजोन तह क्षयीकरण, रबर्ट राङस्थिम, अमल वर्षा, Wangari Maathai, green belt movement, Sunderlal Bahuguna. यहाँ चाहिँ तल कोड दिएको छ, कुन कोड सही रहेको छ भन्ने छुट्याउनु होला। अप्सन एमा रहेको छ ए को 4, बी को 1, सी को 2 र डी को 3। अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 23 चाहिँ इबोला भाइरसका बारेमा विचार गर्नुहोस्। अप्सन ए इबोला भाइरसको बारेमा विचार गर्नुहोस्। यहाँ चाहिँ कथन दिएको छ। सन् 1976 मा विश्वमा पहिलो पटक इबोला रोग फेला परेको थियो। जनस्वास्थ्यका लागि इबोलाले अन्तर्राष्ट्रिय स्तरमा अल्पकालीन अवस्था सिर्जना भएको घोषणा WHOले सन् 2000 अगस्त 4 मा गरेको थियो। यहाँ चाहिँ एउटा अङ्क छुटिएको छ। इबोला भाइरसले कुन रोग भए पनि फ्लू सरह हावाको माध्यमबाट सर्दैन। माथि उल्लेखित कथनहरू कुन ठिक हो भने छुट्याउनुहोस्। यसको राइट एन्सर रहेको छ अप्सन डी, सबै चाहिँ ठिक रहेको छ। प्रश्न नम्बर 24, विभिन्न घटना, खेल र खेलकुद आयोजना भएका देशहरूको जोडा नमिल्ने जोडा पहिचान गर्नुहोस्। फिफा विश्व फुटबलको 2026 अमेरिका, क्यानाडा, मेक्सिको, यो चाहिँ सही रहेको छ। T20 विश्वकप 2024 अमेरिका र वेस्ट इन्डियामा भएको थियो, यो पनि सही रहेको छ। ग्रीष्मकालीन ओलम्पिक 2024 फ्रान्स र पेरिसमा भएको थियो, यो पनि सही रहेको छ। अप्सन डी चाहिँ गलत रहेको छ। फिफा महिला विश्वकप 2023 चाहिँ भारतमा भएको छैन। 2025 निम्नलिखित पुरस्कार र प्राप्त गर्ने व्यक्तिहरूको जोडामा नमिल्ने जोडा कुन हो? अप्सन ए मदन पुरस्कार 2080 चाहिँ मोहन मैलाली, यो चाहिँ सही रहेको छ। अप्सन बी जगदम्बा श्री पुरस्कार 2080 महावीर पुन, यो चाहिँ गलत रहेको छ। योगेन्द्र प्रसाद रहेको छ जगदम्बा श्री पुरस्कार 2080 प्राप्त गरेको व्यक्ति। पद्मश्री साहित्य पुरस्कार 2080 चाहिँ प्राणकृष्ण गौतमलाई प्रदान गरिएको थियो, यो सही रहेको छ। भैरव पुरस्कार 2081 लक्ष्मण गामनोङ्गेलाई प्रदान गरिएको छ, यो पनि सही रहेको छ। प्रश्न नम्बर 26, तल दिएकोमा सही जोडा छान्नुहोस्। भ्रष्टाचारको रोकथाम यहाँ चाहिँ दिएको छ, यसमा चाहिँ कुन सही हुन्छ भन्ने यहाँ अप्सन दिएको छ। अप्सन ए चाहिँ गलत, अप्सन बी पनि, अप्सन सी चाहिँ यसको राइट एन्सर रहेको छ। भ्रष्टाचार रोकथामका लागि ट्रान्सपेरेन्सी इन्टरनेसनल रहेको छ। बी को चाहिँ UNHCR, C को चाहिँ अप्सन बी रहेको छ र मौसमी भविष्यवाणीको लागि चाहिँ अप्सन ए रहेको छ। डी को चाहिँ 1 नम्बर रहेको छ। अप्सन सी चाहिँ यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 27, नेपालको निजामती सेवामा छुट्याएको आरक्षणको प्रतिशतको जोडा मिलाउनुहोस्। महिलाको लागि 33%, मधेसीको लागि 22%, दलितको लागि 9%, अपाङ्गको लागि 5% गरी छुट्याएको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए रहेको छ। प्रश्न नम्बर 28, तलका जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। यहाँ चाहिँ समूह दिएको छ र समूह 2 मा चाहिँ स्थापित वर्ष दिएको छ। नेपाल राष्ट्र ब्याङ्क चाहिँ 2013 मा स्थापना भएको छ। बीमा स्वास्थ्य राष्ट्रिय बीमा संस्था चाहिँ 2024 मा, नागरिक लगानी कोष 2047 मा, रेडियो नेपाल 2007 मा चाहिँ स्थापना भएको छ। अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 29, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। यहाँ चाहिँ जोडा दिएको छ अनि कोड छुट्याउनु पर्नेछ। यसको राइट एन्सर रहेको छ अप्सन बी, उत्तर अमेरिकाको प्रेयरी, दक्षिण अमेरिकाको पम्पाज, अफ्रिकाको बेल्ट, अस्ट्रेलियाको डाउन्स रहेको छ। अप्सन बी चाहिँ राइट रहेको छ। प्रश्न नम्बर 30, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। फलाम खानी चाहिँ पुलचोकी, तामा खानी बुद्धखोला, नुन खानी चाहिँ थाक खोला मुस्ताङमा रहेको छ। युरेनियम चाहिँ चमेलिया नदीको किनारामा रहेको छ। अप्सन सी चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 31, ध्यायका साहित्य कृति तथा साहित्यकारको जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। अलिखित बालकृष्ण सम, घाम पाइला ध्रुवचन्द्र गौतम, ऊ मरेकी छैन डायमन्ड शमशेर, सेतो बाघ धनुषचन्द्र गौतम। यहाँ चाहिँ कोड दिएको छ। ए को चाहिँ 2 नम्बरको जोडा, बी को चाहिँ 4 नम्बर धनुषचन्द्र गौतम, सी को चाहिँ ऊ मरेकी छैन भनेको चाहिँ ए रहेको छ, बालकृष्ण सम। र अप्सन डी को चाहिँ सेतो बाघको डायमन्ड शमशेर रहेको छ। अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 32, निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस्। नेपालको पहिलो लागू भएको संविधान नेपालको अन्तरिम संविधान 2007 हो। स्थानीय निकाय अन्तर्गत जिल्ला विकास समिति, नगरपालिका र गाउँ विकास पर्छ। राणाकालमा धुमको प्रशासन हेर्ने व्यक्तिलाई वडा हाकिम भनिन्थ्यो। अप्सन बी चाहिँ राइट एन्सर रहेको छ। ए र बी चाहिँ मात्र ठिक रहेको छ। प्रश्न नम्बर 33, निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस्। सुकरात केही समय सैनिक सेवामा संलग्न रहेको थियो, यो चाहिँ सही रहेको छ। प्लेटो र जेनोफोम सुकरातका शिष्य हुन्, यो पनि सही रहेको छ। अप्सन सी चाहिँ सही रहेको छ। ए र बी दुवै ठिक छ। प्रश्न नम्बर 34, नवीकरणीय ऊर्जा भन्नाले के बुझिन्छ? नवीकरणीय ऊर्जा भन्नाले सौर्य शक्तिलाई बुझिन्छ। नवीकरणीय ऊर्जा भनेर अप्सन दिएको छ। अप्सन एमा सौर्य ऊर्जा, अप्सन बीमा वायु, अप्सन सीमा छाल शक्ति र अप्सन डीमा जलविद्युतीय शक्ति रहेको छ। अप्सन बी चाहिँ राइट एन्सर रहेको छ। 1, 2 र 3 मात्र चाहिँ सही रहेको छ। प्रश्न नम्बर 35, गोरखापत्रमा प्रकाशित भाषा सङ्ख्या कति रहेको छ? अप्सन ए 42वटा, अप्सन बी 43वटा, अप्सन सी 44वटा र अप्सन डी 45वटा। हाल चाहिँ गोरखापत्रमा 43वटा भाषा चाहिँ प्रकाशन भएको छ। सामान्य बौद्धिक परीक्षणमा 15वटा प्रश्न 2 अङ्कको गरी जम्मा 30 अङ्कको प्रश्न सोधिन्छ। 36 नम्बर प्रश्न रहेको छ, दिएको क्रमको प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? A comma CD comma GHI comma MNOP comma what के हुन्छ? UVWXY चाहिँ यसको राइट एन्सर रहेको छ। श्रेणीका पदहरूको क्रममा चाहिँ 2 स्टेप, 3 स्टेप र 4 स्टेपले अगाडिका अक्षरबाट सुरु भएका छन्। त्यसो भए अप्सन सी चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 37, दिएको सङ्ख्याहरूको क्रममा गलत सङ्ख्या पत्ता लगाउनुहोस्। 1, 2, 6, 15, 31, 56, 91। गलत चाहिँ 91 रहेको छ। प्रश्न नम्बर 38, गाई र कुखुराको एक समूहमा जम्मा खुट्टाहरूको सङ्ख्या जम्मा टाउको सङ्ख्याभन्दा 2 गुणा र 14 ले बढी छ भने त्यस समूहमा गाईको सङ्ख्या कति छ? Option A 5, option B 7, option C 10, option D 12। यसको सही उत्तर रहेको छ अप्सन बी 7वटा। गाईको सङ्ख्या एक्स मान्ने र कुखुराको सङ्ख्यालाई वाई मान्ने। 4x plus 2y equal to 2 cost x plus y plus 14 or 4x plus 2y equal to 2x plus 2y plus 14 or 2x equal to 14x बराबर चाहिँ 2ले 14लाई भागा गर्दा 7 आउँछ। यहाँ चाहिँ 7वटा रहेको छ। प्रश्न नम्बर 39, बुलेटलाई गम जस्तै एरोलाई के भनिन्छ? अप्सन ए, अप्सन बी अनि सी अनि डी गरेर दिएको छ। अप्सन सी चाहिँ राइट एन्सर रहेको छ, स्पेयर। प्रश्न नम्बर 40, निम्नलिखित मध्ये नमिल्ने कुन हो? त्रिभुज, चतुर्भुज, वर्ग अनि वृत्त। नमिल्ने चाहिँ वृत्त रहेको छ। प्रश्न नम्बर 41, ट्यापलाई कोड भाषामा SZO लेखिने हो भने फ्रिजलाई के लेख्नु पर्छ? फ्रिजलाई EQDFYG लेख्नु पर्नेछ। आजको भिडियोमा हामीले एउटा सेट लिएर उपस्थित भएका थियौँ। हजुरहरूले कतिको मिलाउनु भएको छ भने कमेन्ट गर्नुहोला।
आजको लागि यति नै। हस्त, धन्यवाद।